हेलो नमस्ते। आज म तपाईहरुलाई कम्पोस्ट बनाउने तरिका सिकाउँदैछु। त्यसको लागि अब के के सामग्री चाहिन्छ म त्यो पनि देखाउँछु हैन। हामीसँग अब कौसीमा झारपातहरू निस्किरहेको हुन्छ अनि पुरानो पातहरू धेरै भएको हाँगा बिगा अनि हामीले किचनमा प्रयोग गरेको तरकारिको बोक्रा यस्ता चिजहरू हामीले कसरी प्रयोग गर्छौँ कम्पोस्ट बनाउनलाई त्यो म देखाउन गइरहेको छु। र पहिलोचोटि तपाईँ मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नभुल्नुहोला है, अनि मन परेमा लाइक गर्नुहोला। अरू क्वेसन छ भने कमेन्टमा अवश्य लेख्न सक्नुहुनेछ। ल अब म तपाईँहरूलाई देखाउँछु है त। तपाईँलाई एउटा कम्पोस्ट बिन चाहिन्छ जुन चाहिँ तपाईँले अनलाइनबाट पनि मगाउन सक्नुहुन्छ हैन। थुप्रै अनलाइनहरूले प्रोभाइड गर्छ, ल्याइदिन्छ। मसँग एउटा यो छ, यो अलिक पुरानो भयो, कुचिसकेको छ धेरै युज गरेर। अब त्यहाँ पर नयाँ छ एउटा, त्यसमा अलरेडी मैले लोड गरिसकेको छु हैन। अब के के चाहिन्छ त हामीलाई भन्दाखेरि अब चाहिन्छ एउटा त यो बिन भइहाल्यो, त्यसपछि आएर यस्तो डिस्पोज गर्ने झारपात हाँगा बिगाहरू, अनि यो चाहिँ अघि मैले कम्पोस्ट निकालिसकेर अझै त्यो नमक्किएको अलिक ठुल्ठुलो हाँगाहरू त्यसलाई छानेर राखेको थिएँ। मैले अघि कम्पोस्ट यहाँबाट चाहिँ अघि कम्पोस्ट निकालिसकेको छु र यो चाहिँ निकालेको कम्पोस्ट हो। अब यसलाई हामी प्रयोग गर्छौँ। यति आधा आधा थियो, आधा आधाको निकालेको, मैले अलिअलि निकाल्दै चलाइरहेको थिएँ। अब त्यसपछि हामीलाई अर्को के चाहिन्छ, अर्को यो इएम भन्ने एउटा चाहिन्छ कि यो चाहिँ ब्याक्टेरियाको घोल हो। यसले चाहिँ डिकम्पोज भन्नाले यो कुहाउन मद्दत गर्छ, छिटो छिटो कुहाउँछ। तपाईँले त्यतिकै राख्नुभन्दा यो किनेर ल्याउनुहोस्। यो 1 लिटरको हो। तपाईँले यसको डोज चाहिँ 50 ml प्रति लिटरमा हाल्ने होइन, त्यहाँ लेखेकै पनि हुन्छ। अथवा पसलमा जहाँ एग्रोभेटमा तपाईँले किन्नुहुन्छ एग्रोभेटमा पाइन्छ। अनि यो प्रयोग गर्नुहोस्। अनि अब कति रिक्वायरमेन्ट, कति आवश्यकता हो त्यति लिटर बनाउनुहोस् होइन। अनि त्यसपछि आएर अब नापजाप गर्ने भाँडो, अनि त्यसपछि आएर पानी चाहियो होइन। यति कुरा जुटाउनु पर्दछ। यो हेर्नुहोस्, यो 1 लिटरको हो भाँडो। यसमा म 1 लिटर बनाउँदाखेरि हामीले 50 ml लाउनु पर्यो होइन। अनि यसैको बिर्को छ यो भाँडोकै, यो औषधिकै बिर्को होइन, यसैको बिर्को यो चाहिँ लगभग लगभग 10 ml को छ यो एउटा। त्यसैले 5 चोटि लाउँछु, त्यसपछि पानी थप्छु म त्यसमा। 1 2 3 4 5, 5 चोटि लाएँ होइन। अब यसमा चाहिँ 1 लिटर पानी बनाउनु पर्यो। यसरी सर पुगेन। ल हेर्नुहोस्, 1 लिटर भयो, यो 1 लिटर भाँडो हो। अब यसलाई हामी एकछिन राख्छौँ। यहाँ अलिकति मैले अघि नै बाल्टीमा राखेको थियो जुन फोहोरहरू झारपातहरू कुहिसकेको अलिअलि। अब यो माथि फेरि अर्को राख्छु। सर्वप्रथम हामीले अब यहाँ चाहिँ कुहाउने पदार्थहरू राख्नु पर्यो। तपाईँले यसमा प्लास्टिक, अमिलो चिजहरू होइन, अमिलो भन्नाले अब त्यो कागतीहरू चाहिँ नलाउनुहोस्। लसुन प्याजको बोक्रा ठिक छ, यस्तो चिजहरू नलाउनुहोस्। तेलहरू नलाउनुहोस्, तेलहरू लाउनु हुँदैन। अनि यसरी लाउँदै जानुहोस्, लाउँदै जानुहोस्। अब तपाईँले आधा लाउनु भयो, सबै लगाइसक्नु भएको छैन। अब अलिअलि तपाईँले अघि बनाएको झोल हुन्छ नि जुन, अलिकति घोल्नु पर्यो। मैले यहाँ हातैले घोलिदिन्छु। दही जस्तै हो, दहीमा हुने ब्याक्टेरिया जस्तै हुन्छ यसमा नि। अब अलिअलि मैले एउटा हातमा क्यामेरा छ, त्यसैले मैले यसरी यसरी छर्केँ होइन, यसरी छर्केँ भयो अब यो होइन, अब भयो। अब यसमा तपाईँले हल्का माटो भएदेखि, मसँग एकदमै माटो त छैन तर माटो जस्तो चिजहरू भएको मिसिएको जराहरू उखाल्दाखेरिको छ, यसमा लगाइदिन्छु। यसरी एक पत्र माटो जस्तो वस्तु लगाइदिनुहोस् होइन, यसरी लगाइदिनुहोस्, किनभने अहिले मोइस्चर पनि एब्जर्ब गर्छ अनि ग्रोथ राम्रो हुन्छ। यसरी लाउनुहोस् होइन।
तपाईँसँग माटो नै भयो छ भनेदेखि माटै लाए पनि हुन्छ एक पत्र, धेरै होइन, आधा इन्चीभन्दा कम लाउनु भए पनि हुन्छ होइन। अब हेर्नुहोस्, खासमा यस्तोहरू चाहिँ लाउनु हुँदैन है, यो कडा कडा यस्तोहरू, यो अलिकति कुहिँदैन, ढिलो कुहिन्छ। लाउनु भयो भने मसिनो टुक्रा पारेर लाउनु, मलाई अलि अल्छी लाग्यो, टुक्रा पारेर लाउनुपर्छ। अब पात त त्यतिकै मसिनो भइहाल्छ, हाँगाहरू चाहिँ टुक्रा होइन, 5-6 इन्चको टुक्रा बनाउनु भने ठिकै हुन्छ। मैले यसलाई चाहिँ फेरि निकालिदिन्छु क्या। अब यो यस्तो राख्नु हुँदैन नि त, अल्छी लागेर मैले काटेकै छैन कि, अलिक टाइम खान्छ। यसरी ए मसिनो झार जस्तो टाइपको त यो क्रेटको यो हो, यो कुहिहाल्छ होइन, अन्डाको क्रेटको। यसरी ठुल्ठुलो यस्तो कडा चिजहरू चाहिँ अलिकति ढिलो डिकम्पोज हुन्छ है, कुहिन्छ। यसरी गरेँ। अब यो मैले चाहिँ यसरी गर्छु। अब अरू अरू ठाउँमा बेग्लै होला तरिका होइन। प्लास्टिकहरू, यो कुनै पनि प्लास्टिक जन्य पदार्थहरू नराख्नुहोस् यसमा होइन। अब फेरि एक पत्र यो छर्किदिएँ मैले है। ल, अब फेरि मैले एक पत्र पुरानो अलि नसडेको डाँठहरू यस्तोहरू लाएँ होइन, किनभने यसमा पनि अलरेडी कुहाउने ब्याक्टेरियाहरू होइन, कुहाउने कीटाणुहरू हुन्छ, त्यसैले यसले फेरि मद्दत गर्छ। यो भनेको चाहिँ कस्तो भने यो अब यो चाहिँ दही बनाउँदा हामीलाई चाहिन्छ नि जोरन स्टार्टर हो, त्यस्तै हो, यसले चाहिँ त्यसको काम गर्छ है। त्यसैले यो अब तपाईँले हरेक बिनमा चाहिँ अब तपाईँले फोहोर एकतिर जम्मा गर्नुहोस्, त्यसपछि अनि कति अब फोहोर हुन्छ त्यो एक पत्र राखेर अनि यो बनाएर अब 1 लिटर पाउनुपर्छ भन्ने छैन, जति छ त्यति गर्नुहोस्। माटो, हल्का माटो चाहिँ लाएको राम्रो हुन्छ। यसरी नै कम्पोस्ट बनाउनुहोस् र आफ्नै कौसीबाट निस्किएको फोहोर बिरुवाहरूको झारपात यस्तो उस्तो सबै कुरो त्यहाँ लाउनुहोस्। कागतीहरू नलाउनुहोस्, तेल नलाउनुहोस्, प्लास्टिकहरू नलाउनुहोस्। ठुल्ठुलो हाँगा अलि चिप्पेको छ भने मसिनो काटेर लाउनुहोस्। पातहरू त अब त्यस्तो गर्नु पर्दैन। त्यसैले त्यति गरेपछि तपाईँको यो अब हेरी हेरी हुन्छ। जाडो महिनामा एकदमै ढिलो डिकम्पोज हुन्छ, किनभने ब्याक्टेरिया ग्रोथ कम हुन्छ नि त। अनि गर्मीमा अलि छिटो हुन्छ। अहिले अब जेठको महिना छ, यो चाँडै नै हुन्छ होला। अब हेरौँ कति दिनमा, मलाई एक्ज्याक्टली त थाहा भएन, तर मैले अरू दिन अरू बेला यो भिडियो बनाउँदिनँ थिएँ, त्यसै कारणले गर्दाखेरि क्यालकुलेसन गरेको थिइनँ। त्यसैले अब चाहिँ म हेर्छु कति दिनमा हुँदो रहेछ। अब यो एक पत्र माटो जस्तोले पनि छोपेँ, फेरि त्यो ब्याक्टेरिया जुन जोरन हो त्यो पनि हालिदिएँ। अब तपाईँले के गर्नु पर्यो, यसको ढक्कन लाउनु पर्यो र यसको ढक्कन यस्तो छ। र यहाँ अझै स्पेस छ नि, तपाईँले फेरि लाउँदै लाउँदै भरि बनाउन सक्नुहुन्छ है। यसको खासमा मल चाहिँ निकाल्दै जाने भनेको चाहिँ यहाँ तल छ होइन, यो अब किच्चिसक्यो कि मलाई त्यो सक्दिनँ म निकाल्न, तर त्यसको चाहिँ यसको चाहिँ छ, तलबाट मल निकाल्नु मिल्छ क्या कुहिँदै गएको। अब यसको चाहिँ छ, त्यो बिग्रेको छ, त्यसैले मैले चाहिँ यसलाई माथिबाटै निकाल्छु। अहिले सबै कुहिन दिन्छु, अनि नकुहेको फेरि अर्को बिनमा राखिदिन्छु, त्यही गरेको छु है। तर तपाईँले यस्तो मुनिबाट निकाल्न सक्नुहुन्छ। हस् त, तपाईँलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो कम्पोस्ट बनाउने, कमेन्टमा लेख्नुहोला, राम्रो नराम्रो कस्तो लाग्यो र केही कमी कमजोरीहरू छ भने भनिदिनु होला। र आगामी दिनहरूमा अन्य भिडियोहरू फेरि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।